ताबु छोले मावा जमलिङका आई थामचरण ताप तोरो छोले गिदका।
त्यो चाहिँ ताबु छोले म जामलिङ्ग भन्यो हो र?
ताबु छोले सधैँ बस्ने सजमलिङमा भने सधैँ बसेको जग्गा पनि। थुप्थानी त माडिक्तो राङका सँग गिवाला राङका सा गिवाला न नामचेरङ।
ल ल ल। तरुल खनेर यताउता गरेर चाहिँ हामीले पाल्थ्यो अरे। अन्त त्यतिखेर चाहिँ एकखेप चाहिँ म भुँडीमा हुँदाखेरि होइन साह्रो अब उयो गरेर चाहिँ तरुल खन्नु गएको रहेछ आमा। अनि त्यतिखेर भुँडीमा चाहिँ म थियो अरे। त्यतिखेर चाहिँ के चाहिँ भएको थियो?
पर जङ्गलमा गएर तरुल खनेर तरुल निकाल्ने बेलामा त ढुङ्गा अगाडिपट्टि छ कि ड्याम्मै झर्दा यति भयो पुर्यो, यति पुर्यो। त्यो के अरे यो पिर्थेनी माइतीहरूले चाहिँ ढुङ्गा फ्याँकिदिएको।
भुँडीमा म थियो रहेछ नि होइन?
झन्डै मारेको यो, म पनि झन्डै मरेँ, यो पनि झन्डै मारेको।
हो। कुजु जम्पो सम्पूर्णलाई आज भने चाहिँ म मेरो आमा, आमाको नाम
निमा डोल्मा।
निमा डोल्मा तामाङ नि। म आमाको साथमा आज सँगै छु, आमा र म। आमा 70 वर्ष पुग्यो?
70 कति भयो आपा? म
70। 70 वर्ष।
70 अब 71 लाग्यो होला।
यहाँ हाम्रो आपा पनि यहाँ हुनुहुन्छ। अहिले चाहिँ हामी भन्ने, हामी कहाँ छ आमा अहिले?
कान्छाको घरमा, लाखोको घरमा, दाजुको घरमा छ।
ओके, अहिले मेरो घरमा छ। अन्त अस्ति आमा आपा र हामी तिनजनाको भिडियो लगाएको थियौँ मैले युट्युबमा होइन। त्यहाँ चाहिँ एकदम मान्छेले मन पराइदिनु भयो।
हजुर हजुर,
अन्त सबैजना धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद। हजुर
अन्त आमालाई एक दुईवटा प्रश्न सोध्नु पऱ्यो भनेर नि होइन। त्यो एकदम त्यो यो डराउनु पर्ने योहरू केही पनि छैन होइन। त्यहाँ हाम्रो सानोमा हामी बालक हुँदाखेरि आपा आमाले धेरै दुःख गरेर 8जना नानी पाल पोसाइ गरेर चाहिँ धेरै यो गर्नुभएको रहेछ, धेरै दुःख गऱ्यो होइन।
हजुर
यसो दाजुहरूबाट अन्त अरू छरछिमेकीबाट सुन्ने हेर्दाखेरि चाहिँ मान्छेले के भने सुन्यो भने चाहिँ अब हामी एकदम दुःख भएर अन्त आमाले फर्सी उसिनिदिएर खुवाएर, अन्त बनतरुल उसिनिदिएर खुवाएर होइन, त्यहाँदेखि मकै भुटेर दिएर खुवाएर हो त्यस्तो गरेर दुःख गरेर आमाले हुर्कायो भनेर कुराहरू सुनेको थियो।
हजुर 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 हजुर।
त्यो कुराहरू कतिको हो कि होइन भनेर नि आमालाई सोध्नु पऱ्यो भनेर।
अब नानी नानी भएपछि खानुपिनु लाउनु दिनु पऱ्यो, भोकै राख्नु भएन होइन, भोकै तिर्खै राख्नु भएन, नानीहरू भोकले मर्छ।
अँ अँ अँ
अन्त बनी बुत्तो गरेर भए पनि 2 महिना भए पनि अब बनी बुत्तो खोजीमेल गरेर भए पनि नानीहरूलाई भोकै राखे त भएन नि, नभए भोकले मर्छ नि त।
अँ
अन्त त्यसले गर्दा सिटो पिटो सागसब्जी जस्तो भए पनि खुवाएर हुर्काइ बढाइ गरेको छ।
अँ
अन्त अब कोही दिन अब जङ्गलमा गएर तरुल पनि ल्याएर खानु दियो, नभएको बेलामा त, भएको बेलामा त अब घरको अन्न बाली पनि अब घोटेर भए पनि खानु दियो।
अँ एउटा सिस्नुहरू उमालेर सिस्नुको दालहरू बनाएर दिएको कुराहरू सुनेको थियो, फर्सीहरू उसिनेर दिएको कुराहरू सुनेको थियो, अन्त सिमल तरुलहरू वन तरुलहरू ल्याएर आमाले त्यो एकदम दुःख गरेर खुवाएको कुराहरू सुनेको थियो।
सिस्नुको दाल खायौँ। हजुर।
अन्त कतिको हो होइन भनेर नि सोधेको।
अहिले चाहिँ धन्य छोराछोरी धेरै, आज दाजुहरू भयो, अब बस भयो, कोही छोरा कोही म्याडमहरू भयो, त्यसले गर्दाखेरि धेरै मलाई सुविस्ता छ भनेर म आशा गर्दैछु हजुरलाई।
अँ ल ल। अन्त आमा पहिला त्यस्तो खुवाएकै हो खुवाउनु त खुवाएको नि।
खुवाउनेको नि, खुवाएको नि।
अन्त पिडब्लुडीमा चाहिँ कति साल बस्नुभयो?
पिडब्लुडीमा 17 वर्ष बसेँ नि हामीहरू पेमागासलमा।
पेमा गाछेलो मात्रै होला नि त्यो त होइन?
अन्त पेमागासलमा 17 वर्ष नानीहरू स्कुल पाएन होइन। अब पहिला नराम्रो भयो गाउँमा, त्यहाँदेखि चाहिँ लु हुँदैन नानीहरू अन्ध भयो भने यिनीहरूले पढ्नु जान्दैन भनेर त्यहाँदेखि स्कुल लगेर लगाइदियो भने चाहिँ नानीहरू स्कुल पढ्नु पाउँछ, हामी चाहिँ पिडब्लुडीमा काम गरौँ भनेर चाहिँ लु जाउँ भनेर घर सर छोडिराखेर गएँ नि गाउँमा, गाउँ साउँ छोडेर।
छोडेर नि उता।
त्यहाँदेखि पिडब्लुडीमा गएर नानीहरू नुन पानीमा गएर 6 महिना बस्यौँ सर्पङ सेक्टरमा।
अँ अँ
नुन पानीमा गएर 6 महिना बस्दाखेरि 2टा टिप्पर ल्याएर हामीलाई सामजङ्गर पुर्याएर लोड गरेर लग्यो।
अँ अँ
त्यहाँदेखि काङलुङ स्कुल पुर्याएँ।
काङ्लुङ स्कुलमा पनि?
काङ्लुङ स्कुलको वरिपरि हामीले त्यो हेड सरहरू हुँदो रहेछ नि, प्रिन्सिपलहरू, उसको घरको वरिपरि हामीले सोलिङ लायो, अनि ढुङ्गाहरू छाप्यो।
अँ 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 अँ
अझ सोलिङ लायो, ढुङ्गाहरू छापेर बलुवाहरू ओसारेर गऱ्यौँ हो। त्यहाँदेखि रोलर लायो नि त्यो मिस्त्री, त्यो लेबर काम गरेर।
अँ
त्यहाँदेखि त्यहाँ सकेर काङ्लुङ स्कुलको वरिपरि अलकत्रा लायो, अलकत्रा लायो।
अँ
अन्त त्यो डाँसुहरूले के भन्दा रहेछ, त्यो हामीले लगाएको काममा बाक्लो भयो पातलो लायो भनेर फेरि उप्काएर हेर्दा त्यो माम्री माम्री उप्केर आउँदो रहेछ हौ।
अँ अलकत्रा चाहिँ।
अलकत्रा चाहिँ माम्री उप्केर आउँदो रहेछ, त्यहाँ तल भुइँमा नबस्दो रहेछ।
अँ
त्यहाँदेखि त्यो सकेर फेरि दोहोऱ्याउन लाएर त्यो मिलाइसकेर त्यहाँदेखि हामीलाई कोही टाँसीगाउँ पठायो, टाँसीगाउँ फुलमा काम गर्नु, कसै कहिले। त्यहाँदेखि हामीलाई याङ्ची पठायो 15 दिन, ए 2 महिना 15 दिन याङ्ची साइडमा, दुक्सुमदेखि माथि, माथि नै।
याङ्ची चाहिँ तल दोक्सुममा, दोक्सुमबाट अलिक माथि हो।
त्यहाँदेखि
त्यो ठाउँको नाम के हो थाहा छ आमालाई अहिले?
दुक्सुमदेखि माथि पुऱ्यायो, त्यो रेन्ज भन्थ्यो नि, रेन्ज दुक्सुम के अरे याङ्ची साइडको दुक्सुम, ए के भन्थ्यो, बुयाङ, बुयाङ, बुयाङ भन्ने ठाउँमा 2 महिना बस्यो।
रेन्ज।
2 महिना 15 दिन।
2 महिना 15 दिन बस्दाखेरि हामीलाई फेरि पेमागासलमा पोस्टिङ ल्यायो।
2 महिना 15 दिन त के गर्नु राखेको लगेर अन्त?
लगेर 2 चेबारतिर पुर्यायो, कसैलाई कसैलाई रोलङ पुर्यायो, कसैलाई उता मगर सेक्टरमा पठायो। त्यहाँदेखि फेरि भेला गरेर दुईवटा टिपर फेरि भेला गरेर यता पेमागासलपट्टि खाँद्यो है। त्यहाँदेखि मात्रै अनि नानीहरू पछाडि स्कुल पायो, त्यो तल चेबार स्कुलमा, खारको स्कुलमा लायो।
त्यो खारमा।
त्यहाँदेखि धन्न चिनेको त्यो सर चाहिँ, त्यो छेत्री सर।
अँ
त्यसले गर्दाखेरि स्कुल आयो। बाह्रकोटीको छोरा हाम्रो कान्छा रन्जित, साइली कान्छीहरू लाएर सबै लगेर 5जना लायो स्कुलमा।
अँ
स्कुल लायो। हामी चाहिँ त्यो खारको खोल्सामा त्यो तल मरुङ जम्पामा काम गरेको हामीले।
मरुङ।
त्यति बेला यो के जतिहरू आएको थियो नि बाहिरको मान्छेहरू त्यहाँ मरुङ जम्पामा माथि
अर्को
अँ ल ल।
इन्डियाको मान्छे।
अन्त त्यो दुःख गरेर यताउता यो एकखेप आमाले त्यो अलकत्रा लाउँदै गर्दाखेरि खुट्टा त्यो डढेको अलकत्राले गर्दाखेरि त्यो कुरा पनि अलिकति सुनिहेरौँ।
अलकत्रा डढेर आमामा कस्तो टुप्पीमा पुगेको झ्वालो, यो ट्याप्पै डढे, यत्रो अल्को भएको थियो डढेर।
ज्वालो कहाँ चाहिँ डढेको? ए अँ
त्यहाँदेखि त्यो मिस्त्री हो नि हेमलाल मिस्त्रीले डढाएको। त्यहाँदेखि अनि म त्यो डढेको झ्वाला चाहिँ टुप्पीमा पुग्यो। मैले कुरा गरौँ भन्दाखेरि मानेन नि यो मेमेले। त्यहाँदेखि पछाडि यो कोताले गाडी कुदाउँदै पिडब्लुमा गाडी कुदाएर हिँड्दै त्यो आनिमाहरू जति बोकेको छ, त्यहाँदेखि यो गाडी ब्रेक गर्दाखेरि चाहिँ त्यो आनिमाहरू यस्तो जिउ यस्तो ढेसिँदाखेरि चाहिँ पछाडि मेरो यो छातीमा दुख लाग्यो, अझै दुखिरहेको छ यो हड्डीहरू।
भनेपछि यो कति 15 साल अगाडिको कुरा होला होइन यो त?
हो थुप्रो भयो नि हौ, घरमा आएर पनि निकै भयो।
पिडब्लुडी चाहिँ कहिले छोड्यो भने आमा? कुन सालमा
कति वर्ष हौ
पिडब्लुडी छोडेर कति वर्ष भयो?
साह्रो बिमार भयो नि म, साह्रो एकखेप
पिडब्लु 2011मा छोडेको
11मा छोडेको? अलिक अगाडि होला है।
होइन,
11मा त अन्त आपा छोक्पा गरेको होइन नि त। 11मा त अन्त छोक्पाको भोट गरेको अन्त।
पिरौलीदेखि आएर होइन छप्पा गरेको।
अँ
2012देखि गरेको।
12बाट गरेको छोक्पा चाहिँ? ए 11मा चाहिँ पिडब्लुडी छोड्यो। ए ल ल।
त्यहाँदेखि कस्तो दुःख भयो घरमा आएर पनि राजेनले लु गाउँमा जानु, एक साल खाने पैसा कमाएर लिएर आउनु, गाउँमा गएर बस्नु भन्यो। डम्फुमा बस्नु दिएन हो। त्यहाँदेखि सुरु सुरु गाउँमै गएन हामीहरू, के गर्नु।
गाउँमा अहिले त अन्त रन्जित दाजुले घर दामी बनाइदिएर बसिरहेको छ।
ए रन्जितले घर बनाएर
आजभोलि के काम गरिदिन्छ गाउँमा अन्त आमा?
अहिले त गाउँमा त अन्त मकै छर्नु, काल्ना कुल्नी फाँड्नु, अनि मकै छरे पनि अहिले चाहिँ दालबोडी छर्नेको मेलो छ अहिले चाहिँ।
अन्त मकै त छरिसक्यो त अन्त। दाल बोडी अन्त अरू?
अब भदौ लाग्यो होइन, अब दालबोडीहरू छर्छ, तोरी फापर छर्छ।
हामीले चाहिँ धान किन नरोपेको?
अब काम गर्ने जन भए पो त अन्त।
होइन बा, अब धान हाम्रो त छुसिङै।
पानी छ नि त माथि हाम्रो पालोको पानी, चेदो छेउको कुलोको पानी। अहिले माइलो बाबुले लाउँदैछ त्यो पानी।
अब रोप्नु रोपिन्छ नि त होइन?
रोप्यो भने रोप्छ नि यहाँ घरपरतिर कति। त्यो खेतै हो त त्यो, बिराएर रोपेको ठाउँ।
हो त हो। आमाले अब साँचोप कतिको जान्दछ? पेमागासल त्यत्रो साल बसेर साँचोपहरू सबै बोल्थ्यो पहिला त, अब चाहिँ भए बिर्स्यो कि
अब त आउँदैन त्यति ओहोरदोहोर बोल्ने भए
हो र? किनभने अन्त 2011मा आएपछि 15 वर्ष भइसक्यो अन्त यता आएर।
त।
अब पहिला अब पेमागासलतिर, टासिगाउँतिर, मगर यताउतातिर त अब बाहिर घरबाट बाहिर निस्केको बित्तिकै होइन अब साथीहरूभरि साँचोप यताउता भेट्थ्यो नि त बोल्नु। अब गाउँमा त कोही साँचोप बोल्ने छैन, अब बिर्छ।
अब सबै नेपाली मात्रै छ, अन्त के गर्नु,
अहिले बोल्नु त जान्छ नि त आमाले होइन अन्त?
अलिअलि आउँछ।
लु म यति साल काम गरेको पिडब्लुडीमा यस्तो दुःख गर्यो भनेर छोटकारीमा साँचोमा भन्नु त कतिको जान्दो रहेछ?
थुप्रो जान्दैन मैले। 15 साल 17 वर्षभन्दा कति भयो।
सोङजुम
सोङजुम सोङहेन भनेको 18 वर्ष।
18।
सोङहेन फाङ सोङजुम फाङ लाइफिगन छेवा नि अनि पिडब्ल्यूको लाइफिनी हप्तुरु नाङ दोक्पा नि ज्याङ ज्याप्थुर त सिले ज्याम्बा छेवा थस्सा नाङ दोक्पा नि ज्याङ ओगा दिलेमा अनि मासिन्ची ज्याङ अनि थसन नाङ दोक्नी राजन कोताकी अनि मेलाम ताप्नी मेङकङ नङकङ सियोनी फाप्पा नि आज थोले थोला फान्तान अनि सिङमा नि जबाकी।
ए त्यति हो अन्त साँचो जानेको? सब बिर्सकेको?
बिर्सिसक्यो
ए ल ल ल।
अलिअलि।
अन्त आमालाई एउटा चाहिँ अब के छ भने अब पहिला धेरै दुःख गर्यो बाउ र आमा दुईजनाले नै होइन, धेरै दुःख गर्यो।
हजुर हजुर हजुर
अन्त अहिले नानीहरू सबै आफू आफू गरी खाइरहेछ, कुनै नानीहरू मरौ परौ केही पनि भएन होइन, केही भएको छैन, नानीहरू कोही पनि मरेन, 7-8 जना नानी छ होइन।
हजुर। भएन, घरमा केही भएको छैन अहिलेसम्म, प्रभुले परमेश्वरले आशिष दिएको।
राम्रो गरेर सानोमा जस्तै दुःख भए पनि राम्रो गरेर हुर्कायो, बढायो, पढायो।
हजुर। खोले फाँडा खाए कि कस्तो खाए पनि, भ्यागुर गिठा भ्यागुर खुवाए पनि
अहिले खायो खायो, त्यो त कति खायो खायो नि त होइन।
कति खायो खनि।
अन्त त्यहाँदेखि हो त्यो गर्दाखेरि अब धेरै दुःख गरेको मेहनतको फल हो। अब म पनि चिराङको अब अहिले एमपी गरेर काम गरिरहेछ।
हजुर हजुर
रन्जित दाजु पनि अब धेरै अब व्यापारमा ठुलो व्यापार गर्ने मान्छे हो।
हजुर।
अन्त अरू दाजुहरू दिदीहरू सबै बहिनीहरू सबै राम्रो गरेर खाइरहेछ। त्यो देख्दा कस्तो गर्व लाग्छ, पहिले मैले यस्तो दुःख गरेको फल चाहिँ यिनीहरू हो भन्ने खालको।
अहिले अरूले पनि भन्दैछ दिदीले दुःख गरे नगरेको होइन गरेको रहेछ, नानीहरूले कस्तो अहिले दामी भयो, अहिले पहिला दुःख गरेकोले गर्दा अहिले सुखमा बसेर खाँदैछ भनेर अरूले पनि कुरा गर्छ भन्दै।
ए हो। अन्त आमाले चाहिँ के सोच्छ?
मैले चाहिँ अब है मर्ने बेलासम्म काम गर्नु पर्दो रहेछ भनेर सम्झ, मर्ने सास जाने बेलासम्म काम गर्नुपर्ने रहेछ संसारमा बस्दाखेरि, यति दुःख त किन गर्नु हो, म त गर्दिनँ अब त भनेको।
ए एकखेप आमा यस्तो पनि सुन्यो, हामीलाई त्यो तरुलहरू खन्नु जाँदाखेरि हामीलाई खुवाउनु लागि नानीहरू भोकै नहोस् भनेर तरुलहरू खन्नु जाँदाखेरि एकखेप चाहिँ अब तरुल खन्नु जाँदाखेरि तल त्यो सेफ्टी ट्याङ्क जस्तो नै खन्नुपर्छ है होइन।
हजुर। अन्त एउटा भैँसी गाड्नेसम्म खाल्टो गर्नुपर्छ अन्त।
हो त्यसले गर्दाखेरि चाहिँ अब हो त्यसले गर्दाखेरि चाहिँ कम सिट उता। अन्त हो त्यसले गर्दाखेरि चाहिँ एकखेप चाहिँ अलिकति
สวัสดีครับลา
पुरेको पनि देख्यो मैले, हो सुन्यो पुरेको।
यही त काखमा मेरो पेटमा थियो।
अन्त त म पेटमा थियो अरे भनेर सुनेको थियो। अन्त हामी अब खानु साह्रो पाएर होइन दुःख भएको समयमा तरुल खनेर यताउता गरेर चाहिँ हामीले पाल्थ्यो अरे।
तरुल खन्नु गएको
अन्त त्यतिखेर चाहिँ एकखेप चाहिँ म भुँडीमा हुँदाखेरि होइन साह्रो अब उयो गरेर चाहिँ तरुल खन्नु गएको रहेछ आमा। अनि त्यतिखेर भुँडीमा चाहिँ म थियो अरे। त्यतिखेर चाहिँ के चाहिँ भएको थियो?
पर जङ्गलमा गएर तरुल खनेर तरुल निकाल्ने बेलामा त ढुङ्गा अगाडिपट्टि छ कि ड्याम्मै झर्दा यति भयो पुर्यो, यति पुर्यो। त्यो के अरे यो पिर्सेनी माइतीहरूले चाहिँ ढुङ्गा फ्याँकिदिएको।
भुँडीमा म थियो रहेछ नि होइन?
झन्डै मारेको यो, म पनि झन्डै मरेँ, यो पनि झन्डै मारेको।
हो हो त हामी दुईजना नभए त अन्त आमाले त अन्त
अन्त दुईजना अब दुईजनाको ज्यान जाने थियो नि।
अन्त त्यतिखेर चाहिँ को को गएको थियो तरुल खन्नु चाहिँ?
बिर्सेँ।
गाउँमै हो कि अलिक टाढै गएको थियो?
गाउँमै त नि, गाउँमै अलिक पर साइला मामाको जमिनहरूदेखि उता थियो नि बनेलटार भन्नेदेखि परतिरपट्टि,
अँ अँ
त्यो बन्दुके डाँडादेखि उतै
अँ त्यता जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ म भुँडी हुँदा चाहिँ त्यहाँ पुरेको होइन।
त्यतै गएको हामीहरू। हजुर हजुर
अन्त त्यहाँदेखि अन्त एउटा आमालाई चाहिँ के सोध्नु पऱ्यो भने नि, अब अहिले तपाईँको छोरा एमपी पाएर अब तपाईँहरूलाई धेरै इज्जत मान्यता दिइरहेको छ होला मान्छेले, अब हो त्यो गर्दाखेरि चाहिँ कस्तो गर्व त भइरहेछ तपाईँलाई?
हजुर हजुर। यसलाई झन्डै मारेछ मैले। प्रभुले आशिष पाउनु रहेछ, दासु पाउनु पर्ने रहेछ मेरो नानीहरूले हेर बिचरा। अन्त यो पेटमा हुँदाखेरि आपा थिएन घरमा। यो पेटमा हुँदाखेरि झन्डै अपरेसन गर्नु लगेको बुढछेउमा, यो बुढछेउमा लगेको थियो यो के अरे अपरेसन गर्नु भनेर। आँसु पनि अपरेसन गर्यो, मलाई पनि अपरेसन लगेको थियो, मेरो जिम्मा लिने मान्छे छैन भनेर चाहिँ अनि छुटिदियो। यो पेटमा रहेछ नि यो त्यो अपरेसन गर्नु जाँदाखेरि।
ए अँ
त्यसले गर्दाखेरि अन्त आफू घरमा यता माथि कहाँ आएको थियो काम गर्नु, कहाँको जोङमा हो कि उता डम्फु जोङमा हो काम गर्नु गएको थियो।
ए अँ
यो भुँडीमा हुँदाखेरि नै यो डिस्पेन्सरी भन्थ्यो नि त बुढी छेउमा डिस्पेन्सरी, त्यहाँ अन्त अपरेसन गर्नु जाँदाखेरि चेक गरेर अपरेसन गरौँ भन्दाखेरि नानी पेटमा रहेछ, तिमी जिम्मा लिने मान्छे छैन अहिले, फर्केर जानु भनेर फर्केर गयो, अपरेसन गरेन।
अँ के त्यतिखेर चाहिँ म जन्मिन आँटेको थियो?
हो रहेछ नि, नानी बसेको छ नि।
ए अँ ए अँ ल ल ल ल। अन्त अहिले चाहिँ कस्तो खालको गर्व त हुँदैछ मान्छेले मान्यता दिँदा यताउता?
एउटा रिपोर्ट।
पहिला धेरै खोले खुवाएर तरुल खाएर होइन, अब त्यो सिस्नुहरू दिएर खुवाएर चाहिँ अहिले तपाईँले अब हुर्कायो बढायो डाँसु बनायो होइन।
हजुर हजुर।
हो त्यसले गर्दा अहिले धेरै मान्छेहरूले मान्यता गर्व दिइरहेको छ आमालाई होइन। हो त्यो गर्दा कस्तो यो हुँदो रहेछ, मेरो मेहनतको फल हो,
हो, प्रभुले धेरै आशिष दिएको, स्याबास भएको होस्।
मेहनतको फल हो भनेर अब त्यो मान्छेले भन्दाखेरि कस्तो खालको हुँदो रहेछ, खुसी हुँदो रहेछ?
मान्छेले कति राम्रो है है गर्छ नि गर्नु त।
अँ ल अन्त कहिले फर्किने आमा गाउँमा?
कुन त आपाको अपरेसन कहिले हुन्छ त्यहाँदेखि
आपाको अब अपरेसन रहेछ।
के अरे
कहिले फर्किने गाउँमा भन्छ कि, अन्त अपरेसन कहिले हुन्छ, अन्त त्यति बेला मात्रै एउटा गएर अब यसो अलिअलि भए पनि दाल बोडी छऱ्यो भने पछाडि खानुहुन्छ भन्ने कुरा नि।
अँ अब गएर चाहिँ म गएर छोड्नु पर्ने होइन? ल अब चाहिँ म चाहिँ गएर चाहिँ अगाडि नै को को बोलाउनु अरे आमा?
माइलो बाबुलाई बिउ छर्नु दिनु हो,
माइला बाउलाई बिल छोड्नु दिन्छु, त्यहाँदेखि
गुणप्रसादलाई जोत्नु दिए पनि हुन्छ।
गुणप्रसादलाई जोत्नु दिन्छु। अन्त
कामचिङ साइलालाई पनि एउटा प्लास्टिक दिएर गोरु सघाउँछु भनेको छ, त्यसलाई तिरपाल दिएको छ, हो त्यो गोरु सघाइदिन्छु आङी भनेको छ, भोलि त्यसलाई जोत्नु लाउनु
अँ प्लास्टिक होइन हौ, तिरपाल आमा अस्ति भने तिरपाल। अँ तिरपाल एउटा दिनु भनेर होइन?
दिएको छ, अस्ति नै दिएको छ।
ए दिएको अस्ति नै? कति खालको कति सौ
हरियो दाम त यति उति भनेन, गाई मर्नु आँट्यो पानीले भिजेर भनेर त्यहाँदेखि एउटा दिइपठाएको छ, गोरु जोत्नु सघाउँछु भनेर।
तिरपाल? राम्रो भएछ।
1.5 लाग्छ भन्दो रहेछ, 1.5 लाग्छ जोत्दाखेरि भन्दा लुणो छ भन्दै थिएँ।
लुँडो छ त भन्छ नि, अब त्यसलाई फकाएर पो काम लगाउनुपर्छ त कहाँ हो।
के भने त्यो लुणो छ भनेपछि?
त्यो बाँझोमा जोत्नु सक्दैन, थिच्नु सक्दैन भन्ने कुरा गर्छ नि।
ए गोरुले?
अब हलीले, अब गोरुले तान्दैन, हलीले पनि थिचेर जोत्नु सक्दैन, लुँडो पर्छ भन्ने कुरा होला नि।
ए ल भनेपछि आपाको चाहिँ भोलि अपरेसन नि, अपरेसन गरेर चाहिँ अब हप्ता 10 दिन जस्तो बसेर चाहिँ जानु नि, हप्ता 10 दिन जस्तो बसेर चाहिँ।
बिमार बल्झेको बल्झे गर्दो रहेछ। अन्त के गर्नु अब, अपरेसन त गर्नै पर्ने रहेछ नि अब।
ल सबैलाई टाँसिदिले भनिदिउँ नि त आमा।
ए टासिदिले थामचेराङ बा वाक्च बा थामचेराङ आनी आज्याङ बा थामचेराङ बा टासिदिले न आई थामचेराङ आइसँग बा आइसँग बा आई थामचेराङ टासिदिले न कुजुजाङकोला नि।
त्यो चाहिँ के भन्यो खासमा चाहिँ?
टासी दिले भनेको त धन्यवाद भनेको, कुन्जाङ बजे लासो भनेको।
ए, राम्रो गरेर बस्नु भन्ने होइन? जोङ्खाबाट पनि भन्यो नि त एक दुईवटा।
आउँदैन जोङ्खा।
ए।